अध्याय 8। भारतका महान वैज्ञानिक जगदीशचन्द्र बोस। जगदीशचन्द्र बोसले गरेको वायरलेसको आविष्कार मार्कोनीको भन्दा पहिले थियो। यो उत्तेजक टिप्पणी सुनेर म वैज्ञानिक छलफलमा व्यस्त प्राध्यापकहरूको समूह नजिकै गएँ। यदि उनीहरूको नजिक गएको मेरो उद्देश्य जातीय भए म क्षमा माग्छु। म अस्वीकार गर्न सक्दिनँ कि भारतले आध्यात्मिक क्षेत्रमा मात्र होइन, भौतिक शास्त्रमा पनि प्रमुख भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराको प्रमाणमा मेरो भित्री स्वार्थ थियो। तपाईँको के आशय हो श्रीमान? प्राध्यापकले कृपापूर्वक व्याख्या गरे। बेतार संयोजक, वायरलेस कोहेरर र विद्युत तरङ्गको वक्रता बाङ्गोपन देखाउने यन्त्रका पहिला आविष्कारक बोस नै थिए। तर यी भारतीय वैज्ञानिकले आफ्नो आविष्कारको व्यावसायिक लाभ उठाएनन्। चाँडै नै उनले आफ्नो ध्यान जड पदार्थबाट जैव पदार्थतिर लगाए। वनस्पति तत्त्वविदका रूपमा उनका क्रान्तिकारी खोजहरू उनले भौतिक जगतमा गरेका मौलिक उपलब्धिहरूभन्दा महत्त्वपूर्ण छन्। मैले आफ्ना मार्गदर्शकलाई धन्यवाद दिएँ। उनले अगाडि भने, ती महान वैज्ञानिक प्रेसिडेन्सी कलेजमा मेरा सहप्राध्यापक छन्। अर्को दिन म ती ऋषिलाई भेट्न मेरो घर नजिकै रहेको उनको घरमा गएँ। धेरै पहिलेदेखि नै म उनलाई आदरसाथ मन पराउँथे। गम्भीर र शान्त स्वभावका ती जीव विज्ञानीले प्रसन्नतापूर्वक मेरो स्वागत गरे। उनी बाक्लो कपाल, ठूलो निधार र स्वप्नदर्शीका जस्ता आँखा भएका 50 वर्ष नागेको राम्रो जिउडाल भएका व्यक्ति थिए। उनको सुस्पष्ट वाणीले उनको जीवन पर्यन्तको वैज्ञानिक आदत व्यक्त गर्दै थियो। म हालसालै पश्चिमी मुलुकका वैज्ञानिक संस्थाहरूमा भाग लिएर आएको हुँ। त्यहाँका सदस्यहरूले प्राणी जगतको अविभाज्य एकतालाई सिद्ध गर्न मैले आविष्कार गरेका सूक्ष्म यन्त्रहरूमा निकै चाख देखाए। बोसको यन्त्र क्रेस्कोग्राफले कुनै सूक्ष्म वस्तुलाई करोडौं गुणा बढाएर देखाउने अपार क्षमता राख्दछ। माइक्रोस्कोपले 1000 गुणा मात्र बढाएर देखाउन सक्छ, तर यसले जीव विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण प्रेरणा दिएको छ। क्रेस्कोग्राफले अनगिन्ती ढोकाहरू खोलिदिएको छ। तपाईँले विज्ञानको निस्वार्थ हातको मद्दतले पूर्व र पश्चिमको मिलनका लागि धेरै गर्नुभएको छ श्रीमान। मैले क्याम्ब्रिजमा शिक्षा प्राप्त गरेको थिएँ। सबै सिद्धान्तहरूलाई कठिन प्रयोगात्मक जाँचद्वारा प्रमाणित गर्ने पश्चिमको तरिका ज्यादै प्रशंसनीय छ। त्यो प्रयोगमा आधारित तरिका र मेरो आत्मानुभूतिको पूर्वीय गुण साथसाथै चलिरहेको छ। ती दुवै मिलेर मलाई लामो समयसम्म अबुझ प्रकृतिको मौन रहस्यलाई छुट्याउन लायक बनाएका छन्। मेरो क्रेस्कोग्राफका स्वयं व्यक्त तालिकाहरू नपत्याउनेहरूले पनि यो प्रमाणित गर्न सक्छन् कि वनस्पतिहरूमा पनि संवेदनशील स्नायुतन्त्र र अनेकौं भावुक जीवन हुन्छन्। प्रेम, घृणा, आनन्द, डर, सुख, दुःख, उत्तेजना, मोह तथा अन्य असंख्य भावात्मक प्रतिक्रियाहरू वनस्पतिहरूमा त्यत्तिकै सत्यताका साथ विद्यमान छन् जतिकि जीवजन्तुहरूमा। विद्वान महाशय, सृष्टिका सबै वस्तुमा जीवनको स्पन्दन तपाईँको आगमनभन्दा पहिले कविको कल्पना मात्र ठहरिन्थ्यो। मैले चिनेका एकजना सन्तले फूल कहिल्यै टिपेनन्। गुलाबको झाडीलाई यसको सुन्दरताको गर्भबाट कसरी लुटौँ? के यसको गौरवलाई म आफ्नो नृशंस कामले नष्ट गरिदिउँ? उनका सहानुभूतिपूर्ण शब्दहरूलाई तपाईँका आविष्कारहरूले सिद्ध गरिदिएका छन्। कविको सत्यसँग घनिष्ठता हुन्छ, तर एउटा वैज्ञानिक त्यहाँसम्म बडो असजिलो तरिकाले पुग्छ। कुनै दिन मेरो प्रयोगशालामा आउनुहोस्, तपाईँले देख्नुहुनेछ मेरो क्रेस्कोग्राफले कसरी सन्देहरहित प्रमाण देखाउँछ। मैले कृतज्ञतापूर्वक निमन्त्रणा स्वीकार गरेँ र त्यहाँबाट बिदा भएँ। पछि मैले थाहा पाएँ ती वनस्पति शास्त्रीले प्रेसिडेन्सी कलेज छाडेर कोलकातामा अनुसन्धान केन्द्र खोल्ने योजना गर्दैछन्। बोस इन्स्टिच्युट खुल्दा म त्यसको समर्पण समारोहमा उपस्थित भएँ। सैकडौं जिज्ञासुहरू त्यस भवन परिसरमा भेला भए। विज्ञानको नयाँ भवनको कलात्मकता र आध्यात्मिक बिम्बहरू देखेर म दङ्ग परेँ। यसको मुख्य द्वारमा शताब्दीौं पुरानो मन्दिरको चिन्ह थियो। कमल सरोवर पछाडि हातमा मसाल बोकेको एउटा नारी प्रतिमाले नारीलाई प्रकाशको अमर वाहकको रूपमा मानिएको भारतीय आदरको सन्देश दिइरहेको थियो। बगैँचामा एउटा सानो मन्दिर प्रकृतिको लीलातीत अस्तित्वको प्रतीक स्वरूप थियो। वेदीमा कुनै मूर्तिको स्थापना नगरिनुले दैवी निराकार शक्तिको परिचय दिइरहेको थियो। बोस महाशयको यस महान दिनको व्याख्यान कुनै प्राचीन ऋषिको मुखारबिन्दबाट निस्के जस्तो भान भयो। म आज यस संस्थालाई केवल एउटा प्रयोगशालाका रूपमा होइन कि एउटा मन्दिरका रूपमा अर्पण गर्दैछु। उनको श्रद्धापूर्ण गम्भीर वाणीले सभागृहलाई अदृश्य ओढ्नेले ढाके जस्तो भयो। म आफ्नो खोजका क्रममा अन्जानमै भौतिक विज्ञान र प्राणीशास्त्रको सीमामा तानिए। अत्यन्त आश्चर्यजनक ढङ्गले मैले जड र चेतन पदार्थका बीचका सिमानाहरू विलीन भइरहेको, मिलापका बिन्दुहरू प्रकट भइरहेको पाएँ। यस्तो लाग्यो मानव अजैविक पदार्थ निष्क्रिय होइन कि बरु अपरिमित शक्तिहरूको क्रियाकलापले पुलकित छ। धातु, वनस्पति र जीवलाई एउटा सार्वलौकिक क्रियाले एउटै सामान्य नियम अन्तर्गत ल्याएको देखिन्छ। तिनीहरूले निश्चित रूपले समान थकाई र निराशाको सम्भावित आरोग्य लाभ र चरम आनन्दको तथा मृत्युसँग सम्बन्धित निस्पन्दताको प्रदर्शन गर्दछन्। यस विशाल समानताले विस्मित भएर मैले आफ्ना प्रयोगहरूका माध्यमबाट गरेको खोज पूर्ण आशाका साथ रोयल सोसाइटी सम्मुख प्रस्तुत गरेँ। तर त्यहाँ उपस्थित प्राणी विज्ञानीहरूले मलाई उनीहरूको क्षेत्रभित्र प्रवेश गर्नु सट्टा भौतिक शास्त्रको सीमाभित्र नै आफ्नो अनुसन्धान जारी राख्ने सल्लाह दिए, किनभने त्यसैमा मेरो सफलता निश्चित थियो। मैले जातिभेदको एउटा अन्जान राज्यभित्र नजानिकन प्रवेश गरेँ र उनीहरूको सम्मानमा ठेस पुर्याएँ। एउटा विवेकशून्य धार्मिक हठवादिता पनि त्यहाँ विद्यमान थियो, जसले अज्ञानता र विश्वासबीच भ्रम उत्पन्न गरेको थियो। कहिलेकाहीँ हामी बिर्सन्छौँ कि जसले हामीलाई चिरविकसित सृष्टिको रहस्यले घेरिराखेको छ, त्यसले हामीभित्र सोध्ने र जान्ने इच्छा पनि राखिदिएको छ। धेरै वर्षसम्म अरूबाट प्राप्त भ्रान्तिले गर्दा मैले थाहा पाएँ, विज्ञानका भक्तको जीवन असीमित सङ्घर्षले भरिएको हुन्छ। उसले हानि र लाभ, सफलता एवं असफलतालाई एक समान मान्दै आफ्नो जीवनलाई अविचलित भएर उत्साहपूर्वक समर्पित गर्नुपर्छ। समय आएपछि मेरो सिद्धान्त र त्यसका परिणामहरूलाई संसारका प्रमुख वैज्ञानिक संस्थाहरूले स्वीकार गरे तथा विज्ञानलाई भारतको देनको महत्त्वलाई मान्यता दिए। के कुनै सानो या सीमित वस्तुले भारतको मनलाई तृप्त गर्न सक्छ? निरन्तर जीवन परम्परा र प्राण शक्तिको पुनर्जीवनले गर्दा यो देशले असंख्य परिवर्तनहरूमा पनि आफूलाई पुनर्व्यवस्थित बनाइराखेको छ। भारतीयहरू जहिले पनि तात्कालिक वा आकर्षक लाभको वास्ता नगरी जीवनको सर्वोच्च आदर्श प्राप्त गर्ने सत्यको खोजमा अगाडि बढ्छन्। उदासीन त्यागले होइन, बरु सक्रिय सङ्घर्षद्वारा। कमजोरहरू जसले सङ्घर्षलाई अस्वीकार गरे केही नपाउने हुनाले उनीहरूसँग त्याग गर्ने केही हुँदैन। जसले सङ्घर्ष गरेर विजय प्राप्त गर्यो त्यसले मात्र आफ्नो विजयी अनुभवको फल संसारलाई दिएर समृद्ध बनाउँछ। जडको प्रतिक्रिया र वनस्पति जीवनको अप्रत्याशित खोजबारे बोस प्रयोगशालामा अहिलेसम्म गरिएका कार्यहरूले भौतिकशास्त्र, प्राणी विज्ञान, औषधि विज्ञान, कृषि विज्ञान र मनोविज्ञानको क्षेत्रमा पनि अन्वेषणका लागि अति विस्तृत क्षेत्र खोलिदिएका छन्। अहिलेसम्म सुल्झाउन नसकिने समस्याहरू प्रयोगात्मक खोजको परिधिमा ल्याइएको छ। तर उच्च सफलता दृढ यथार्थ बिना प्राप्त हुन सक्दैन। त्यसैले मैले बनाएका सूक्ष्म संवेदी यन्त्रहरू र उपकरणहरू तपाईँका अगाडि हलमा सजाएर राखिएका छन्। यिनीहरूले बताउँछन् कि भ्रमित धारणालाई अदृश्य सत्यसम्म लैजानुका पछाडि कति लामो प्रयत्न गर्नुपर्यो। निरन्तर परिश्रम, धैर्य र कौशलको कति आवश्यकता पर्दछ। मानवको भित्री सामर्थ्य बाहिर निकाल्नु पर्दछ। सबै स्रष्टा वैज्ञानिकहरूलाई थाहा छ, साँच्चीकै प्रयोगशाला मन हो, जहाँ भ्रमका पछाडि सत्यको नियम उद्घाटित हुन्छ। यहाँ दिइएका व्याख्यानहरू पुराना ज्ञानलाई दोहोर्याउने मात्र हुने छैनन्। तिनीहरूले नयाँ आविष्कारको घोषणा गर्नेछन्, जो यहाँ हलभित्र प्रथम पटक प्रयोगद्वारा सिद्ध गरिनेछन्। संस्थाका नियमित प्रकाशनहरूद्वारा यी भारतीय योगदानलाई समस्त संसारभरि पुर्याइनेछ। यिनीहरू सार्वजनिक सम्पत्ति हुनेछन्। यसको कुनै पेटेन्ट गराइने छैन।
हाम्रो राष्ट्रिय संस्कृतिको आत्माले यही माग गर्छ कि हामी सधैँ ज्ञानको प्रयोग व्यक्तिगत लाभका लागि मात्र नगरौं। मेरो यो पनि इच्छा छ कि यस संस्थाको लाभ सकेसम्म विश्वका सबै देशका कार्यकर्ताहरूले पाउन्। यसमा म आफ्नो देशको परम्पराको नै निर्वाह गर्दैछु। 2500 वर्ष पहिले भारत आफ्ना प्राचीन विद्याकेन्द्र नालन्दा र तक्षशिलामा दुनियाँका सबै विद्वानहरूको स्वागत गर्दथ्यो। यद्यपि विज्ञान न त पूर्वको हो न पश्चिमको, बरु यथार्थतामा अन्तर्राष्ट्रिय हो, तैपनि भारत विशेष रूपले आफ्नो योगदान दिन सक्षम छ। जल्दोबल्दो भारतीय कल्पना दुईटा परस्पर विरोधी तथ्यहरूबाट पनि नयाँ व्यवस्था निकाल्न सक्छ। यो एकाग्रताको बानीले संयमित रहन जान्छ। यो संयमले मनलाई असीम धैर्यका साथ सत्यको खोजी गर्ने शक्ति प्राप्त हुन्छ। वैज्ञानिकको अन्तिम वाक्य सुनेर मेरा आँखामा आँसु आयो। के यो धैर्य भारतको पर्यायवाची होइन, जसले काल र इतिहासकार दुवैलाई समान रूपले अकमक्क पारेको छ? उद्घाटन भएपछि चाँडै नै म फेरि अनुसन्धान केन्द्र पुगेँ। ती महान वनस्पति शास्त्रीले आफ्नो बाचा याद राख्दै मलाई आफ्नो शान्त प्रयोगशालामा लगे। म क्रेस्कोग्राफलाई यो फर्न उनिउमा जोड्छु। यसको आकार वृद्धि निकै ठूलो हुनेछ। यदि चिप्ले किराको घिस्राई त्यही अनुपातमा ठूलो पार्ने हो भने त्यो जीव एक्सप्रेस ट्रेनको गतिमा हिँडेको देखिनेछ। मेरो नजर पर्दामा उत्सुकतापूर्वक गाडिएको थियो, जसले ठूलो पारिएको उनिउ छाया प्रत्यावर्तन गरिरहेको थियो। सूक्ष्म जीवन गति अहिले प्रष्ट देखिन्थ्यो। मेरा मुग्ध आँखा अगाडि बिरुवा बिस्तारै बढ्दै थियो। वैज्ञानिकले त्यस उनिउको टुप्पामा धातुको टुक्रा छुवाए। बढिरहेको नाटकीय दृश्य एकाएक बन्द भयो। धातुको टुक्रा हटाउने बित्तिकै फेरि लयबद्ध गति सुरु भयो। तिमीले देख्यौ कसरी एउटा सानो बाहिरी हस्तक्षेप पनि संवेदनशील तन्तुहरूका लागि हानिकारक हुन्छ। बोसले भने, हेर, म अब क्लोरोफर्म लगाउँछु अनि त्यसको प्रतिरोधी औषधि दिन्छु। क्लोरोफर्मको प्रभावले सबै वृद्धि तुरन्तै रोकियो। प्रतिरोधी औषधि दिने बित्तिकै वृद्धि पुनः चालु भयो। पर्दामा विकासको जुन अभिनय चल्दै थियो त्यसले मलाई सिनेमाले भन्दा बढी प्रभावित पार्यो। मेरा साथी यहाँ एउटा खलनायकको मुद्रामा ले उन्युको एउटा भागमा तीखो वस्तुले घोचे। दुखाइको आवाज छटपटाएको स्पन्दनबाट पर्दामा देखियो। जब उनले छुराले उन्युको डाँठमा अलिकति काटे, छाया बेसरी छटपटायो अनि मृत्युको अन्तिम अवस्थामा पुगी शान्त भयो। एउटा ठूलो रुखलाई क्लोरोफर्म दिएर त्यसलाई सफलतापूर्वक अर्को ठाउँमा सार्न सफल भए। सामान्य रूपमा जंगलका त्यस्ता ठूला राजाहरू उखेल्ने बित्तिकै मर्छन्। जगदीश बोस महाशय जीवन रक्षक क्रियाको वर्णन गर्दै खुसी भएर हाँसे। मेरो सूक्ष्म यन्त्रका ग्राफ रेखाचित्रहरूले यो सिद्ध गरिदिएका छन् कि रुखहरूमा सञ्चारण क्रिया हुन्छ। तिनीहरूको रससञ्चार प्रक्रिया प्राणीहरूको रक्तचाप प्रक्रियासँग मिल्छ। सामान्यतः विकसित यान्त्रिक तवरले बिरुवाको रससञ्चारको व्याख्या गर्न सकिँदैन, जस्तो कि कोशीय आकर्षण। क्रेस्कोग्राफको सहायताले जीवित कोषहरूको जस्तै हुने यस्तो अद्भुत घटनालाई खुलस्त पार्न सकियो। एउटा गोलाकार नली जसले साँच्चीकै मुटुको काम गर्छ, नलीको माध्यमबाट पाचन तरङ्गहरू रुखको फेदसम्म जान्छन्। हामी जति गहिरिएर हेर्छौं त्यति नै प्रमाणहरू टटकारो हुन्छन् कि विविधतायुक्त प्रकृतिको हरेक रूपलाई एउटै समान प्रणालीले जोडेको छ। महान वैज्ञानिकले अर्को एउटा बोस यन्त्रतिर देखाए। अब म तिमीलाई टिनको एउटा टुक्रामाथि प्रयोग गरी देखाउँछु। धातुभित्रको प्राणशक्तिले बाह्य उत्तेजनाले प्रतिकूल वा अनुकूल प्रतिक्रिया देखाउँछ। मसीका चिन्हहरूले विभिन्न प्रतिक्रियाहरू देखाउँछन्। पूर्णतया तल्लीन भएर म ग्राफलाई हेर्न लागे, जसले अणुको गठन विशिष्ट तरङ्गहरूद्वारा अङ्कित गर्दै थियो। जब प्रोफेसरले टिनमा क्लोरोफर्म लगाए, स्पन्दनको रेखाचित्र बन्द भइहाल्यो। धातुको स्वाभाविक अवस्था फर्केपछि रेखाङ्कन पुनः चालु भयो। मेरा साथीले एउटा विषादी रसायनको प्रयोग गरे। तुरन्तै टिनका कुनाहरू काम्न थाले र चार्टमा मृत्युको चिन्ह कोरियो। वैज्ञानिकले भने, बोस यन्त्रहरूले सिद्ध गरेका छन् कि धातुका सामानहरू जस्तो यी इस्पातले बनेका कैँची र मेसिनहरू पनि थकाइ महसुस गर्छन् र केही समयको आरामपछि तिनीहरूमा काम गर्ने शक्ति फर्किन्छ। धातुहरूको जीवन चिन्ह विद्युत प्रवाह अथवा उच्च दबावले गर्दा नष्ट हुन्छ। मैले चारैतिर हेरेँ। कोठामा विभिन्न यन्त्रहरू अथक प्रतिभाको आविष्कारबारे ज्वलन्त प्रमाण दिइरहेका थिए। श्रीमान, यो बडो दुःखलाग्दो कुरा हो कि तपाईँका अप्रतिम यन्त्रहरूको फाइदा द्रुततर कृषि विकासका लागि गरिएको छैन। प्रयोगशालामा के यो थाहा पाउन सम्भव छैन कि बिरुवाहरूको वृद्धिमाथि विभिन्न खादहरूको के प्रभाव पर्छ? तिमी ठिक कुरा भन्दैछौ। भविष्यका सन्ततिहरूले बोस यन्त्रहरूको असंख्य निर्माण गर्नेछन्। वैज्ञानिकहरूले तत्कालै पुरस्कार कमै पाउँछन्। सृजनात्मक सेवाको आनन्द पाउनु पनि ठूलो कुरा हो। अथक परिश्रमी ऋषिप्रति आफ्नो हार्दिक श्रद्धा र कृतज्ञता व्यक्त गरेर म विदा भएँ। के उनको आश्चर्यजनक प्रतिभाको उर्वरता कहिले खतम होला, मैले सोचेँ। उमेर ढल्के पनि उनमा कुनै न्यूनता आएन। रेजोनेन्ट कार्डियोग्राफ भन्ने एउटा यन्त्रको आविष्कार गरेपछि उनले असंख्य भारतीय वनस्पतिहरूमाथि विशद अन्वेषण गर्न थाले। उपयोगी औषधिहरूको विशाल भेषज तालिका नै तयार भयो। कार्डियोग्राफ अचूक रूपले तयार गरिएको मसिन हो जसद्वारा सेकेन्डको सयौं भाग ग्राफमा अङ्कित गर्न सकिन्छ। वनस्पति, पशु र मानव संरचनाको सूक्ष्मभन्दा सूक्ष्म स्पन्दनलाई पनि यसले रेकर्ड गर्न सक्छ। महान वैज्ञानिकले भविष्यवाणी गरे कि यस यन्त्रले प्राणीहरू बाहेक वनस्पतिहरूको अङ्गछेदन पनि गर्न सकिन्छ। वनस्पति र जीव दुवैलाई एकैचोटि औषधि दिएपछि त्यसको प्रभावबारे रेकर्डिङ गर्दा आश्चर्यजनक परिणाम भेट्टाइयो। उनले भने, मानिसभित्र जे छ त्यो सबै आभास वनस्पतिभित्र पनि छ। वनस्पतिमाथि गरिएको प्रयोगले पशु र मानिसहरूको कष्टलाई कम गर्न सघाउ पुर्याउनेछ। वर्षौंपछि बोस महाशयले वनस्पतिमाथि गरेको पहिलो आविष्कारको अन्य वैज्ञानिकहरूले पुष्टि गरे। सन् 1938मा कोलम्बिया युनिभर्सिटीमा गरिएको परीक्षणको the New York टाइम्समा यस्तो विवरण प्रकाशित भएको थियो। गएका केही वर्षहरूमा यो निर्धारित भइसकेको छ कि जब स्नायुतन्त्रले दिमाग र शरीरका अन्य भागमा सन्देशहरू पुर्याउँछन् तब सूक्ष्म विद्युत संवेग उत्पन्न हुन्छ। यी संवेगहरूलाई विद्युत मापक यन्त्र ग्याल्भानोमिटरद्वारा नापिएको र आधुनिक परिवर्धक एम्प्लिफायरद्वारा करोडौं गुणा ठूलो बनाइएको छ। यी संवेगहरू अत्यन्त तीव्र गतिले बग्ने हुनाले अहिलेसम्म जीवित प्राणी अथवा मानिसहरूको स्नायुतन्त्रमा प्रवाहित हुने संवेगको कुनै सन्तोषजनक अध्ययनको तरिका पाइएको थिएन। डाक्टर केएस कोल र एचजे कार्टिसको रिपोर्ट अनुसार उनीहरूले स्वच्छ पानीमा पाइने निटेला बिरुवा, जसको उपयोग गोल्डफिस माछा हाल्ने भाँडामा गरिन्छ, लामो सिङ्गो कोष र सिङ्गो स्नायुतन्तुमा एकदम साम्य पाइन्छ। यसबाहेक उनीहरूले यो पनि पाए कि निटेलाका कोषहरू उत्तेजित हुँदा विद्युत तरङ्ग उत्पन्न गर्छन्, जो गतिबाहेक अन्य कुरामा जीव र मानव तन्तुसँग मेल खान्छन्। वनस्पतिहरूमा विद्युत तरङ्ग प्राणीहरूमा भन्दा धेरै सुस्त भएको पाइयो। यस आविष्कारलाई कोलम्बिया विश्वविद्यालयका अन्वेषकहरूले स्नायुतन्त्रिकामा हुने विद्युत तरङ्गको मन्दगति चित्र स्लो मोसन पिक्चर लिने उपायको रूपमा लिए। यस प्रकार निटेला बिरुवा मन र पदार्थको सीमारेखाका बीच गुप्त रहेको रहस्यलाई उजागर गर्ने रोजेटा पत्थर साबित हुन सक्छ। विश्वकवि रवीन्द्रनाथ ठाकुर आदर्श वैज्ञानिकका परम मित्र थिए। बंगाली कविले उनका लागि एउटा गीत अर्पण गरे। हे तपस्वी डाको तुमी साम मन्त्रे जलद गर्जने, उत्तिष्ठत निबोधत डाको शास्त्र अभिमानी जने, पाण्डित्येर पण्ड तर्क हते सुबृहत विश्वतले डाको मुड दाम्बिकेरे, डाक दाओ तव शिष्य दले एकत्रे दाण्डक तारा तव होम हुताग्नि घेरिया, बार बार ए भारत आपनाते आसुक फिरिया निष्ठाय श्रद्धाय ध्याने बसुकसे अप्रमतचिते लोभहीन द्वन्द्वहीन शुद्ध शान्त गुरूर वेदिते। हे तपस्वी, साम मन्त्रहरूको जलद गम्भीर गर्जनाले पुकारा गर, उठ, जाग। शास्त्राभिमानी मानिसहरू र कुतर्कहरूले बुद्धि आहत भएका पण्डितहरूलाई बोलाऊ र उनीहरूलाई बेकारका तर्कहरूलाई त्याग गर्न भन। ती मूढ दम्भीहरूलाई यो सुविस्तृत संसारमा आउने प्रेरणा देऊ। आफ्ना शिष्यहरूलाई पनि आह्वान गर कि उनीहरू कर्तव्यरूपी वेदीको चारैतिर एकत्रित होऊन्, जसले कि हाम्रो प्राचीन देशले आफ्नो सच्चा स्वरूपलाई प्राप्त गर्न सकोस् र कर्तव्यनिष्ठ श्रद्धा र ध्यान अप्रमदचित भएर लोभरहित, द्वन्द्वहीन, शुद्ध र शान्त बनेर विश्वगुरुको आसनमा एकपल्ट पुनः आसीन होस्।